ल फेरि पनि welcome छ। आज चाहिँ मैले यो एङ्गल निकाल्ने है, कसरी चाहिँ हामीले एक्स निकाल्ने यहाँ है, बाहिर भित्र कसरी निकाल्ने भन्ने बारेमा डिटेलमा भन्ने छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर हैन, अनि नबुझेको कुराहरू फेरि कमेन्ट गर्न सक्छ है। एक नम्बरको सोलुसनलाई हेरौँ। सबभन्दा पहिलो कुरा चाहिँ नोटमा के गर्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ जहिले पनि ट्रायङ्गलको तिनवटा भुजाहरू जोड्दा चाहिँ कति हुन्छ त 180 डिग्री हुन्छ। अनि अर्को कुरा जस्तो हामीलाई चाहिँ यहाँ भित्रको जस्तो यो चाहिँ यस्तो खालको ड्यास दियो भने चाहिँ हामीले के हो, यो इक्विलेटरल ट्रायङ्गल हो भनेपछि यो एक्स छ भनेपछि यो पनि एक्स हुन्छ। तर हामीलाई चाहिँ यो निकाल्न पर्छ सुरुमा हो। अब हामीलाई चाहिँ बाहिरको भ्यालु दिएछ हो, एक नम्बरको क्वेसनमा बाहिरको भ्यालु चाहिँ कति दिएछ 117 दिएछ। अनि हामीलाई चाहिँ पत्ता लगाउनु पठाएको छ यताको। अनि हामीलाई चाहिँ योबाट चाहिँ यो निकाल्न सक्छौँ भने यो बराबर यो पनि हुन्छ, किनकि यो इक्विलेटरल ट्रायङ्गल हो। अब भनेपछि हामीले यो निकाल्नको लागि के गर्नुपर्छ त 180 माइनस यो बाहिर जति दिएछ त्यसलाई हामीले माइनस गरिदिनु पर्छ। सरी 180 माइनस 117 गर्दाखेरि 3 बच्यो, अगाडि कति हुन्छ 7 भएपछि 63। अब यो 63 डिग्री भएपछि यो पनि कति हुन्छ त 63 डिग्री हुन्छ। भनेपछि हाम्रो एन्सर चाहिँ कति भयो त 63 डिग्री है। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। अब यहाँ चाहिँ फेरि सेम भित्र चाहिँ दिएको छ अनि हामीलाई चाहिँ पत्ता लगाउनुपर्छ अब बाहिरको भनेपछि यो 80, यो चाहिँ इक्विलेटरल ट्रायङ्गल भयो। यो 80 भएपछि यो पनि 80 हुन्छ भनेपछि यहाँ पनि 80 भयो हो। अब बाहिरको निकाल्नको लागि फेरि सेम के गर्नु पर्यो त 180 माइनस हामीलाई भित्रको भ्यालु भनेपछि माइनस 80 गर्दाखेरि 100 हो। बाहिरको चाहिँ कति आयो त 100 डिग्री आयो। भनेपछि हाम्रो एन्सर कति भयो त 100 डिग्री है। बुझ ल, बुझ्न चाहिँ मेन पर्यो, त्यसपछि जस्तो खालको हिसाब पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ इक्विलेटरल ट्रायङ्गल होइन, अब हामीलाई चाहिँ पत्ता लगाउनु पठायो बाहिरको हो भित्रको। अब हामीलाई चाहिँ यहाँ भित्रको दिएछ, अब यतापट्टि साइडको दिएछ भने यो त इजी नै भयो। हामी चाहिँ फेरि के गर्ने 180 माइनस 50 गर्दा कति हुन्छ त 130 डिग्री। अब हाम्रो y is equal to कति हुने भयो त 130 डिग्री। यो पनि सिम्पल हो। अब लास्ट क्वेसन नम्बर 4 हेर है। क्वेसन नम्बर 4 मा चाहिँ के भनेछ, यतापट्टि चाहिँ 110 दिएछ, यतापट्टि त 37 दिएछ। भनेपछि हामीलाई 100 पत्ता लगाउनु पठायो। अब अघि नै मैले के भन्थेँ, तिनटै भुजाहरू जोड्यो भने मतलब यो प्लस यो प्लस यो गऱ्यो भने हाम्रो के हुन्छ त 180 डिग्री हुन्छ। भनेपछि 110 प्लस 37 प्लस 100को ठाउँमा 100 is equal to कति हुने भयो त 180 डिग्री। अब 100 is equal to के गर्ने त यो 37 र 100 जोडेर 110 जोड्दा कति हुन्छ 110 प्लस 37 गर्दा 7 4 1 गर्दाखेरि 180 माइनस 147 है। यो चाहिँ अब बेसिक बुझेको भएहरूले यो यतिको त बुझिहाल्छ। अब हामीले चाहिँ माइनस गरिदिनु पऱ्यो, 180 माइनस 147 गर्दा 3 भयो, अनि 3 भएपछि हाम्रो एन्सर चाहिँ 33 डिग्री है। अब क्वेसन नम्बर 4 मा चाहिँ के छ भन्दाखेरि अब यहाँ चाहिँ 90 डिग्रीको सिग्नल है, यो सिधा भएपछि हाम्रो के हुन्छ 90 डिग्री हुन्छ। अब हामीलाई चाहिँ पत्ता लगाउनु पठायो एक्स छ, अब हामीलाई चाहिँ फेरि बाहिरको दिएछ भनेपछि सुरुमा 180 माइनस 135 गरेर यो भ्यालु आउँछ हो, यो भ्यालु आउँछ। अब यो र भनेको 90 प्लस यो प्लस अनि यो गरेर 180 डिग्री निकाल्ने है। कसरी गर्ने है त, अब सुरुमा हामीले यो 180बाट 135 गरौँ है त। 180 माइनस 135 गर्दाखेरि 5 7 भएपछि 4 हो। हाम्रो चाहिँ यो कति आयो 45 डिग्री आयो। अब यो चाहिँ 90 हो, यो 45 भनेपछि कति हुन्छ 90 प्लस 45 प्लस 100को ठाउँमा 100 is equal to 180 degree है। अब यसलाई चाहिँ हामीले जोडिदिनु पऱ्यो भनेपछि 90 प्लस 45 गर्दा कति हुन्छ त 5 135 भनेपछि 135 प्लस 100 is equal to 180। अब 100 is equal to 180 divide minus 135। अब गरिदियो, माइनस गरिदियो, 180 माइनस 135 हो, 5 को 5 7 भएपछि 4, हाम्रो एन्सर चाहिँ 45 डिग्री नै आयो। अब हामीले चाहिँ 100 is equal to 45 degree. ल लास्टमा चाहिँ तिमीलाई म ओक दिन्छु, त्यसको चाहिँ एन्सर चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर ल। ल अन्तिममा चाहिँ मैले यो त यति 6वटा क्वेसन चाहिँ तिमीलाई दिएँ ओकमा है। केही नजानेको क्वेसनहरू, केही नबुझेको क्वेसनहरू पनि कमेन्ट गर्न सक्छ। ल स्क्रिनसट गरेर क्वेसन हल गर है त। ल thanks for watching, see you next video, bye.